लघुवित्त वित्तीय संस्थाका 5427 ऋणी कालो सूचीमा परेका छन्। लघुवित्तका ऋणी कालो सूचीमा पर्ने क्रम बढ्दै गएपछि राष्ट्र बैंकले गत भदौमा निर्देशन जारी गरी कर्जा पुनः संरचना गरी कालो सूचीबाट हटाउन सक्ने सुविधा दिएको थियो। निर्देशन अनुसार लघुवित्तहरूले नियतवश कर्जा नतिर्नेको सूची तयार पारी परिस्थितिजन्य कारणले ऋण तिर्न नसक्नेलाई भुक्तानी अवधि 3 वर्ष थप गरी पुनः तालिकीकरण गर्न पाउने सुविधा दिएको थियो। यस्तो पुनः संरचनापछि ऋणीलाई कालो सूचीबाट हटाउन सक्ने व्यवस्था छ। राष्ट्र बैंकको निर्देशन अनुसार लघुवित्तहरूले 5 लाख रुपैयाँ भन्दा बढी कर्जा नतिर्ने ऋणीलाई कालो सूचीमा राख्न सिफारिस गर्नुपर्ने व्यवस्था छ। कालो सूचीमा परेको व्यक्तिले बैंक तथा वित्तीय संस्थामा खाता खोल्न तथा ऋण लिन पाउँदैन। कालो सूचीको व्यक्तिले कर्जाको सम्पूर्ण सावा ब्याज भुक्तानी गरेपछि कालो सूचीबाट हटाउन सम्बद्ध संस्थाले सूचना केन्द्रलाई सिफारिस गर्नुपर्ने प्रावधान छ।